उडान, सपना, संघर्ष र सफलता। Presented by Iro Sushi.
Iro Sushi franchise, तपाईको सफल व्यवसायको सुरुवात, विश्वसनीय ब्रान्ड, सुनिश्चित लगानी।
In association with Maya Group, राष्ट्रिय पोसाक घर UK, Maya Cricket Club, Maya Events, Maya Investment, Food Partner Nepal Food.
Promise from our people. Nepal Foods, the essence of the Himalayas.
Hospitality Partners Tapovan Hotel Nepal. आरामदायी बसाईको लागि एयरपोर्ट नजिकै सबैको रोजाई hotel Tapovan, Koteshwor, Kathmandu. Sound and music partner
DJ Din.
DJ Din, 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 Din.
Education partner Biz Education. Reach us to get there.
नमस्कार। बेलायतमा हुर्किएको पहिलो पुस्ता जसले यहाँ सपना देख्छ, सङ्घर्ष गर्छ र सफलता पाउँछ, त्यसमा पनि विशेष गरी आफ्नो निजी र वैयक्तिक व्यवसाय, अध्ययन, प्राज्ञिक उन्नयन त छँदैछ, यहीँकै घरेलु राजनीतिमा संलग्न भएर मात्रै होइन, त्यसको पनि स्थानीय तहको उपल्लो स्तरमा पुग्न सकिने, अमलामा गर्न सकिने केही नेपाली मूलका नामहरूमा जित राणाभाट अग्रपङ्क्तिमा आउँछ, जो सन् 2022 देखि अहिले 2026सम्म बेलायतभरिमा, विशेष गरी इङ्ल्यान्डभरिमा 382वटा स्थानीय अथोरिटीहरू छन् जसलाई बरोका नामले चिनिन्छ। त्यसमध्ये रोयल ग्रिनविच बरोको उहाँ काउन्सिलर हुनुहुन्छ र सन् 2023मा उहाँ डेपुटी मेयर हुनुहुन्थ्यो भने 2024मा एक वर्षसम्म उहाँ मेयरको भूमिकामा पनि हुनुहुन्थ्यो। हामी नेपालको कास्कीमा जन्मिएको निम्न मध्यम वर्ग परिवारको पोखरा हुँदै काठमाडौँमा उच्च शिक्षा हासिल गरेर बेलायतमा सन् 2012मा आएर यति छोटो अवधिमा यो सफलता हासिल गर्नु 2008 आठमा आएर, तर राजनीतिको चस्का चाहिँ 12देखि पसेका कारणले त्यो प्रसङ्ग आएको।
8मा आएर।
जित राणाभाटसँग हामी संवाद गर्दैछौँ। जितजी, स्वागत छ यहाँलाई।
नमस्कार। सर्वप्रथम तपाईँलाई बेलायतमा पनि स्वागत छ टेकारामजी, एकदम खुसी लाग्यो भेट हुन पाइयो। आज यात्री मिडिया र कुशल क्रिएसनसँग यो अन्तरङ्ग गर्नु पाइयो, खुसी लाग्यो।
जरुर।
Thank you.
म तपाईँलाई स्मरण गराउँछु कास्कीकै, जहाँ तपाईँको शैशवकाल हुर्किएको थियो होइन, कसको कहाँ नियत अथवा नियति हुन्छ त्यो त थाहा पाइँदैन होइन।
हजुर, अचम्म हो नि,
तपाईँ यहाँको एउटा शक्तिशाली बरोको मेयर हुने सपना त के कल्पनाको पनि कुरा थिएन होइन।
अवश्य थिएन।
बालापन र किशोर अवस्था, स्कुली अवस्थालाई स्मरण गरौँ न।
म कास्की जिल्लाको एउटा विकट गाउँमध्ये थुमाको डाँडा गाउँपालिका, त्यतिखेर अहिलेको मादी गाउँपालिकाको एउटा वार्ड पर्छ, त्यस ठाउँमा जन्मेको व्यक्ति हुँ। साधारण किसान परिवारमा जन्मेको, घरमा पनि जन्मियो कि जन्मिएन, उहाँहरूले चाहिँ खेतमा काम गर्दा गर्दै जन्माएको हुन सक्छन्।
हो।
त्यत्रो धेरै न्यानो माया र धेरै प्याम्पर नपाएको र म सबैभन्दा जेठो बच्चा भएको हुनाले भाइ बहिनीको पनि हेरचाह गर्नुपर्ने खाले जिम्मेवारी हुन्थे। प्राइमेरी स्कुल नजिकै थियो, सेकेन्ड्री स्कुल पढ्न हिँडेर निकै जानु पर्थ्यो। गाउँबाटै पढेर हुर्केको र गाउँमा बेसरी दुःख गरेको, काम गर्ने भने सबै खालको काम, हलो जोत्नेदेखि लिएर खन्ने, दाउरा बनाउने, घाँस काट्ने, भैँसी पालन गर्ने, यो सबै कामहरू गरेर।
जो एउटा ग्रामीण परिवेशमा गर्नुपर्दथ्यो त्यसको पनि सकेसम्म सबभन्दा धेरै श्रम गर्नुपर्ने।
हो। के थियो भने हाम्रो गाउँमा त्यहाँको ग्रेडिङमा पनि हामी लोवर ग्रेडिङमा पर्थ्यौँ, हामी अलिकति आर्थिक रूपमा कमजोर थियौँ, त्यस कारणले गर्दा बढी मिहिनेत गर्नु पर्थ्यो र त्यो सबै खालको मिहिनेत र सबै खालको अनुभव गरेको छु मैले।
एसएलसीसम्म त्यहाँ पढियो अनि उच्च शिक्षाबाट सबैको गन्तव्य जस्तै कि पोखरा कि काठमाडौँ हुन सक्थ्यो।
एसएलसीसम्म त्यहाँ पढ्यो। हो, त्यस्तो भयो। त्यस पछाडि पोखरा आएँ। पोखरामा आएर मैले इन्टरमिडिएट र ब्याचलर्स पोखराबाट गरेँ। त्यस पछाडि काठमाडौँ आएँ। त्यस पछाडि मैले मास्टर्स पढ्नलाई स्कलरसिप पाएको थिएँ पोखरा युनिभर्सिटीको IEACER भन्ने त्यो इन्स्टिट्युटबाट। त्यसबाट मैले डिस्टिङसन लेभलमा मास्टर्स र एमफिल गरेँ। काठमाडौँमा अध्यापन गराएँ। मैले स्कुलदेखि मास्टर्ससम्म पढाएँ र मास्टर्स प्रोग्रामको इन्चार्ज भएर पनि काम गरेँ एक वर्ष। त्यस पछाडि अमेरिका जाने प्रोग्राम थियो, एउटा स्कलरसिप पनि भेटिएको थियो।
फुल ब्राइटलाई कुर्नुपर्छ भनेर श्रीधर सरले चाहिँ त्यसलाई एउटा डिफर गर्नु, श्रीधर लोहनी सरले डिफर गराइदिनु भयो।
श्रीधर लोनी।
मेरो थेसिस गाइड हो, यो छोडिदेऊ, फुल ब्राइटलाई जानुपर्छ तिमी भन्नुभएको थियो। त्यही बिचमा म जहाँ इन्चार्ज थिएँ त्यहाँको एकजना शिक्षक मित्रले चाहिँ रिजाइनेसन लिएर आउनु। अनि किन रिजाइनेसन भन्नु, हिजोसम्म अलि अझै काम थप्ने भन्नुभएको थियो भनेको म बेलायत जाने भएँ, माइग्रेसन भिसामा भन्नुभयो। कसरी जानुभयो भनेको यस्तो यस्तो रहेछ भनेपछि ल त ट्राई गरौँ भनेको फाटो भइ पो हाल्यो। र 2008मा म सडनली 7को एन्डमा अप्रुभ भएको थियो, 3 महिनाभित्रमा आउनुपर्ने, ठ्याक्क जस्तै 2 महिना 22-23 दिनमा बेलायत आएँ।
बेलायत आइयो।
भनेपछि फेब्रुअरीको 2008 फेब्रुअरी 8 तारिकमा आएको गाडी
तपाईँ र बहुसङ्ख्यक नेपालीमा फरक के भने यहाँ आएर पनि उहीँको राजनैतिक दल, उहीँको आबद्धता, उहीँका सङ्गठन संस्थाहरूको मोह हुन्थ्यो। तपाईँले चाहिँ यहाँबाट सुरुवात गर्नुभयो।
हो। के भयो भने हामी 2008मा आयौँ, 10सम्म यो हाइली स्किल माइग्रेन्ट प्रोग्राम चल्यो, 6-7देखि चलेको थियो। अनि बेलायतको होम अफिसले नयाँ रुल ल्याइदियो, जुन रुलमा हामीले एउटा अन्डरस्ट्यान्डिङ साइन गरेर I accept UK as my first home भनेर साइन गरेर आयो नि।
ए,
उनीहरूले रुल चेन्ज गरिदिएपछि त some of our friends could be unqualified. अनि त्यस पछाडि हामीले रिभ्यूको लागि चाहिँ ज्युडिसियल रिभ्यू लन्च गऱ्यौँ र होम अफिससँग ज्युडिसियल रिभ्यू विन गर्ने इमिग्रेन्टको फर्स्ट केस पनि हुनसक्छ मैले बुझेअनुसार, र विन गरेको। त्यस पछाडि अवेरनेस के भयो भने राजनीति अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ, त्यसले बदल्न सक्ने रहेछ।
त्यसले त बदल्न सक्ने रहेछ, कानुन पनि, नजिर पनि बदल्न सक्ने रहेछ।
हो, हाउस अफ कमनले रिभ्यू गरेर उनीहरूले रिभर्स गर्न सक्यो नि त। अनि त्यस पछाडि राजनीतिमा चाहिँ लाग्नुपर्ने रहेछ। त्यस पछाडि थाहा के भयो भने पोलिटिकल पावर भनेको महत्त्वपूर्ण रहेछ र त्यसमा इन्भल्भ हुनुपर्छ भन्ने किसिमको नलेज भइसकेपछि म पोलिटिकल्ली एक्टिभ भएँ। म लेबर पार्टीको मेम्बरसिप लिएँ, 12-13तिर लिएँ होला।
कति सालमा?
अनि त्यस पछाडि म लेबर पार्टीमा एक्टिभ भएर काम गरेँ, विभिन्न रोलहरूमा काम गरेँ। 2018 सालमा मलाई काउन्सिलमा जानको लागि अनुरोध भएको थियो पार्टीबाट। म जाँदा कसैले हात छोड्नु पर्थ्यो होइन, मेरो अनन्य साथीसँग लड्न मन लागेन, म चाहिँ ब्याकअप भएर बसेँ।
ए,
22मा प्रत्येक 10 वर्षमा यहाँ बोर्डर रिभ्यू हुन्छ, सबै चेन्ज हुन्छ। जस्तै हाम्रो पहिला 21वटा वार्ड थियो, 23वटा वार्ड भयो होइन, 51 काउन्सिलर थिए, 55 काउन्सिलर भए, भनेपछि सबै रिभ्यू भयो, बोर्डरहरू पनि चेन्ज भयो, एउटा वार्ड अर्को भयो, मिक्स भए। अनि त्यहाँ को आउने को जाने भन्ने थाहा नै भयो। अनि त्यो माहौलमा म त्यो मेरो साथीहरूसँग गएर कसैलाई नधकालिकन अगाडि जाने उपयुक्त समय मैले ठानेको थिएँ।
त्यो उपयुक्त समय थियो तपाईँको लागि। यो त बेलायतकै चारवटा रोयल उपाधि प्राप्त बरोहरूमध्ये र सम्भवतः सबभन्दा धेरै जनसङ्ख्या मतदाता भएकाहरूमध्ये 3 लाख मतदाता भएको बरो,
हो, लन्डनका बरोहरू अधिकांशमा मतदाताहरू बढी छन् र लन्डन बरोजहरू इन्डिपेन्डेन्ट बरोजमा पर्छन्, हायर टायरको बरोमा पर्छन्, त्यसमध्ये एउटा हो। रोयल बरो हुनु भनेको एउटा रोयल स्ट्याटस हो। यसको भौगोलिक र अन्य जनसङ्ख्याको असर छैन, रोयल एट्याचमेन्टसँगको असर हो। जस्तै हामीसँग एल्थम प्यालेस छ, क्विन्स हाउस छ, रोयल अब्जर्भेटरी भयो, कटी सार्क, यस्ता खालका हाम्रो हेरिटेजहरूको कारणले गर्दा रोयल फ्यामिलीले रोयल स्ट्याटस दिएको 2012मा।
त्यस्ता चारवटा छन् लन्डन।
त्यस्ता चारवटा बरो छन् जो रोयल फ्यामिलीसँग एट्याच भएका
कुनै बेला त यहाँ दरबार नै यहीँ सञ्चालन हुन्थ्यो नि।
थियो नि। एल्थम प्यालेस अहिले पनि छ, हजुरले देख्न सक्नुहुन्छ। ग्रेनिच, जहाँ ग्रेनिच युनिभर्सिटी छ अहिले, ओल्ड नेभल कलेज, त्यो प्रेमिसेसबाट अलि माथि हेर्नुभयो भने त्यहाँ क्विन्स हाउस अहिले पनि छ। ती एट्याचमेन्टहरूले गर्दाखेरि पनि यो रोयल स्ट्याटस पाउन सफल भयो।
उहाँबाट यहाँ एनआरएनए अथवा अरू विभिन्न राजनैतिक दलको राजनीति गर्नु र यहाँको स्थानीय राजनीति गर्नुमा चाहिँ तात्विक रूपमा नेपाली समुदायलाई के फरक रहेछ?
मैले दुइटै गर्ने अवसर पाएँ। म यहाँ आएर पहिला यहाँका लोकल स्थानीय संस्थाहरूमा पनि काम गरेँ। म Royal Borough of Greenwich Nepali सोसाइटीको अध्यक्ष भएर पनि काम गरेँ। त्यसको महासचिवबाट सुरु गरेँ, उपाध्यक्ष भएँ, अध्यक्ष भएर काम गरेँ। गैर आवासीय नेपाली सङ्घ बेलायतको सचिवसम्म काम गरेँ। र विशेष गरी कोभिडको टाइममा म गैर आवासीय नेपाली सङ्घको सचिव थिएँ, यता यो Royal Borough of Greenwich Nepali सोसाइटीको उपाध्यक्ष थिएँ र दुवै संस्थाबाट गरेका यो कोभिड क्याम्पेनमा म एक्टिभ रोल थियो। त्यसले पनि मलाई अलिकति फिडब्याक दिएको हो र मैले निकै काम गरेँ। र त्यही अवसरमा मलाई अर्को नलेज के भयो भने सरकारी स्तरको शक्ति र सामाजिक स्तरको शक्तिको बिचमा भिन्नता रहेछ भन्ने मलाई त्यतिखेर पनि थाहा भयो। किनभने जब हामीलाई फन्डिङहरू चाहिन्थ्यो, हामीले सामाजिक संस्थाले चाहिँ सबैजनासँग 20, 50, 100 पाउन्ड उठाउँदै उठाउँदै हिँड्नु पर्थ्यो भने सरकारी स्तरका शक्तिहरू र सङ्गठनहरूले उनीहरूले भएको बजेटबाट झिक्न सक्थे होइन। उनीहरूले दिने भनेको मिलियनमा यति मिलियन दिउँ भन्ने खाले हुन्थ्यो। हामीले बनाउने भनेको चाहिँ ल टिकाराम सर तपाईँ आउनुभयो, तपाईँलाई पनि अलिअलि कसैले सहयोग गरेको पैसा छ भने 50 पाउन्ड पाए हुन्थ्यो कि होइन, कुशल क्रिएसनबाट 100 पाउन्ड पाए हुन्थ्यो कि भनेर जम्मा गरेर पनि बनाउँथ्यौँ, काम गऱ्यौँ हामीले धेरै कोभिड रेस्क्युको कामहरू गऱ्यौँ। तर त्यतिखेर पनि के भयो भने हामी गभर्मेन्टको पावरमा भएको भए त यसलाई अझै फरक ढङ्गले लान सकिन्थ्यो कि भन्ने मलाई चेष्टा त्यतिखेर पनि भएको थियो। र राजनीतिक स्तरबाट सहयोग गर्ने क्रममा जब म रोयल ग्रिनिचको काउन्सिलरमा इलेक्टेड भएँ 2022मा, त्यस पछाडि हामीले पहिलोपटक नेपाल जस पोखरामा एउटा प्लेन क्र्यास भयो, त्यो प्लेन क्र्यास हुँदाखेरि मैले भने यो रोयल ग्रिनिचमा धेरै नेपालीहरू बस्छन्, यो क्र्यासले धेरैलाई दुखी बनाएको छ, हामी एउटा शोक सभा राखौँ नि त भन्दाखेरि उनीहरूले होइन शोक सभा पनि राखौँ र हामीले एउटा शोक पुस्तिका पनि राख्यौँ 2 हप्ताको लागि भनेर हामीले एउटा शोक सभा राख्यौँ। जसरी हाम्रो क्विनको डिमाइज हुँदा जुन स्तरको थियो त्यही नै स्तरको बराबर बराबर स्तरको गऱ्यौँ। त्यो एउटा रिप्रेजेन्टेसनको कुरा हो। यहाँ बसेका नेपालीले हाम्रो होमल्यान्डमा दुःख पर्दा यहाँ चाहिँ सेयर गर्ने मौका पाएँ। र त्यसै गरी मैले विभिन्न केसेसहरू कति नेपालीहरूले दुःख पाएको कुराहरू बाहिर थाहा हुँदैन नि त, बाहिर आउँदैन। म एज अ केस वर्क त्यहाँ हेर्नु पर्दा त देख्छु कति समय कति मान्छेहरूको केसहरू पेन्डिङ छ, कति कम्प्लिकेटेड छ भन्ने जुन कुरा म नेपाली भएको कारणले त्यसलाई रियल्ली बुझ्न सक्थेँ क्या, होइन।
किनभने आफ्नो धरातल र आफ्नो परिवेश थाहा थियो।
त्यो थाहा छ नि त, थाहा छ नि त। एकजना मान्छे बिरामी छ, औषधि इस्यु भएको छैन भनेपछि त मैले गएर सोध्न सक्थेँ नि त, तपाईँले औषधि लिनु भएको रहेछ, कसरी चलाउनु भएको छ भनेपछि उहाँले के भन्नुभयो भने म यो कुरा चाहिँ कसैलाई भन्दिनँ, मलाई चाहिँ बौला भन्छन्, मैले त्यो मेन्टल इलनेसको औषधि नेपालबाट ल्याएर खान्छु। त्यस्तो मान्छेहरू पनि भेटेँ मैले। अनि मैले भने औषधि त यहाँ त्यहाँभन्दा यहाँ राम्रो पाइन्छ नि, यहाँ डिक्लेयर नगर्ने, यहाँ भन्यो भने त फेरि अप्ठ्यारो पर्छ कि, भोलि इमिग्रेसनमा अप्ठ्यारो पर्छ कि, देशले निकालिदिन्छ कि त बौला भनेर। त्यस्तो होइन, तपाईँले यहीँ औषधि खानुहोस् भनेर जिपीमा गएर कुरा गरेर होइन, लोकल अथोरिटीबाट यहाँको उनीहरूलाई सपोर्ट गर्न लगाएर, सम्बन्धित विभागलाई सपोर्ट गर्न लगाएर उहाँहरू कतिजनाले यहाँको प्रेसक्रिप्सन मेडिसिन खानुहुन्छ, यहाँ पैसा पनि लाग्दैन उहाँहरूलाई, प्लस उहाँले हायर लेभलको औषधि पाउनुहुन्छ होइन, इमिडिएटली बनेको पाउनुहुन्छ, नेपालबाट ल्याउँदा एक्सपायर हुन्छ, एक वर्षको एकैचोटि ल्याउनुहुन्छ र कहिले एक्सपायरी छ थाहा छैन, त्यो हिसाबले खानेहरू पनि भेटिए हेर्नुहोस्। तर अहिले धेरै समस्याहरू समाधान भएका छन्, सबै भएको छैनन् होला, सबै हामी रिच नगर्न पनि सक्छौँ, सबैजनाले आफ्नो समस्या नभनिदिन पनि सक्छन्, तर जे जति व्यक्तिहरूले आफ्नो समस्याहरू देखाए ती समस्याको समाधान पूर्ण अथवा आंशिक रूपमा भएको छ।
यहाँका अफ्रिकी हुन्, भारतीय हुन्, चाइनिज हुन् अथवा कोरियनहरू हुन्, नेपालीहरू हुन्, यहाँका अङ्ग्रेजहरूले त्यहाँको राजनैतिक मूल प्रवाहीकरणमा कतिको स्वीकार गर्दा रहेछन्, कतिको गर्छन्? कानुनी रूपमा स्वीकार गरेरै तपाईँ 2008मा आएको, 2022मा त यहाँ काउन्सिलर हुनुभयो, 2024मा मेयर हुनुभयो।
हो, बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो। अब यो कस्तो छ भने हार्ड टु जस्टिफाई, अब there is reality, very tough reality हो। मैले काम गर्ने क्रममा काउन्सिलर हुँदा it's not tough, councillor भएँ, इलेक्सन भयो होइन, जनताले दिएको म्यान्डेट हो, नो प्रब्लम। अनि जुन मेयरल इलेक्सन लड्ने कुरा भयो त्यतिखेर त जनतामा भन्दा पनि हामी इलेक्टेड मेम्बरबाट जानु पर्थ्यो, अनि त्यहाँ एकजना मात्रै हुन्थेन, हामी 8-10 जनाको इन्ट्रेस्ट थियो, अनि फिल्टर हुँदै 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 गएर दुईजना भएपछि इलेक्सन गरे हो।
पर्यो,
र अहिले जो मेयर हुनुहुन्छ उहाँ चाहिँ मसँग लड्नु भएको थियो त्यतिखेर,
निकटतम प्रतिद्वन्द्वी हुनुभएको थियो।
निकटतम प्रतिद्वन्द्वी हुनुभएको थियो। त्यसपछि उहाँ अर्को पटक उहाँ जित्नुभयो र मेरो डेपुटी मेयर भएर काम गर्नुभयो। अनि उहाँ वृद्ध पनि हुनुहुन्थ्यो होइन, झन्डै 70 कटिसकेको, अब रिटायर हुन्छु भन्ने हुनुहुन्छ। उहाँसँग लड्ने क्रममा केही साथीहरूले मलाई, ब्रिटिस साथीहरूले कमेन्ट गर्थे होइन, जुन कमेन्टहरू अब रेसिजम भन्न मिल्दैन अफिसियल्ली, तर अलिकति अनकम्फर्टेबल खालको कमेन्टहरू पनि हुन्थे। तर र भइसकेपछि पनि के अनकम्फर्टेबल सिनारीहरू आउने प्रयास हुन्थे। तर मलाई के थियो भने यो दुईवटा कुरा हुँदो रहेछ टिकारामजी।
हो,
एउटा म झर्छु कि भन्ने डरले मान्छे परिबन्धमा फस्छ, एउटा बढ्न सक्दिनँ कि भन्ने डरले परिबन्धमा फस्छ। मलाई दुइटै डर थिएन। मलाई झरेर जाने ठाउँ पनि कहीँ छैन, म ग्राउन्ड लेभलको मान्छे है।
हो।
मैले यति एक्सपेक्ट गरे पनि होइन, मलाई चाहिँ ल ठिक छ तिमी अब यो इलेक्टेड मेम्बरबाट बाहिर बस, काम गरेर खाऊ भने काम गरिरहेको छु त, मैले त्यहाँ खाइरहेको छु, छोरीहरू जो पालिरहेको छु, मलाई केही समस्या छैन छोड्नलाई पनि। र माथि जानलाई पनि त्यत्रो म माथि जान पाउँदिनँ कि यो भन्ने पनि पिर छैन मलाई। त्यही भएर दुइटै पिर नभएको हुँदाखेरि जतिखेर त्यो अप्ठ्यारो सिचुएसन आउँथ्यो नि, ल सिट डाउन टक होइन। एज अ मेयर म काम गर्ने बेलामा कतिजनाले ट्राई गर्न खोज्थे, अनि मैले I cancel the meetings, the meeting stops here, you can go and will start again. Tough डिसिजनहरू पनि दिनु पर्थ्यो कहिलेकाहीँ, र I was there.
हो,
तर मलाई टफ डिसिजन कहिले पनि गाह्रो भएन। I refuse so many things, I boldly approach the people, र ती मान्छेहरूले मलाई एप्रिसिएट गर्छन् अहिले, you did. र यतिको गर्न सक्छ एउटा इमिग्रेन्टले भन्ने हामीले सोच्दैन थियौँ भन्छन् उनीहरू, यहाँको मूलवासी प्रतिद्वन्द्वीहरूले।
यहाँका मूलवासीहरूले। तपाईँ मेयर भए बेलामा त्यस्ता उल्लेख्य आफैले सम्झन लायक, गर्व लायक यो देशमा भएका त्यस्ता के के कुरा गर्नुभयो अनि नेपाली समुदायमा आउला? पहिले चाहिँ ठुला ठुला एउटा सम्भवतः सबभन्दा ठुलो म्याराथन हुन्छ होइन, त्यहाँ लाखौँ मान्छेहरू सहभागी हुने,
हो नि, हो नि, लाखौँजना मान्छेहरू सहभागी भएर म्याराथन गर्छन्। अनि त्यो म्याराथन चाहिँ हामी ग्रेनिचबाट सुरु गरिन्छौँ, सेटअप पोइन्ट हामी ब्ल्याक हिथबाट हुन्छ। त्यो ब्ल्याक हिथ चाहिँ ग्रेनिचबाट सुरु गर्ने हो खासमा, तर ब्ल्याक हिथ चौर चाहिँ दुइटै बेक्स लुइसम र ग्रेनिच भएको हुँदा हामी लुइसम मेयर र म होइन दुईजना भएर हामी सेटअप गऱ्यौँ त्यहाँबाट। त्यहाँ
झन्डोत्तोलन गर्नुभयो।
हाई प्रोफाइल डिग्निटरीहरू थिए होइन, मिनिस्टरहरू थिए, तर उनीहरू सबैजनाले यस्तो Mayor's borough, mayor will setup भनेर हामीले सेटअप गऱ्यौँ। गर्व लाग्थ्यो नि त होइन।
हो।
त्यहाँ झन्डै 1 लाखको हाराहारीमा दौडिनेहरूमध्ये 60-70% गोराहरू थिए होइन, डिग्निटरीहरूमध्ये 80% यहाँका इङ्ग्लिस मूलका व्यक्तिहरू थिए। र तिनीहरूमध्ये गएर अग्रपङ्क्तिमा गएर सेटअप गर्नु पाउँदा र let's wait for the mayor भनेर उनीहरूले कुरेर बस्दा मजा आउँथ्यो है। अब बिग हाफमा त्यो वेस्टमिन्स्टरबाट सुरु भएर हामी कटिसार्कमा कम्प्लिट गर्थ्यौँ, ग्रेनिचमा कम्प्लिट गर्थ्यौँ। उनीहरू आए र त्यहाँ प्रथम, द्वितीय र तृतीय हुनेलाई चाहिँ ट्रफी र मेडल चाहिँ ल मेयरले दिनुपर्छ भनेर होइन, अरू मिनिस्टरहरू सबै ब्याकमा बसेर मैले गएर त्यो उनीहरूलाई ट्रफी दिएर बधाई दिँदा उनीहरू गर्व भएको देख्दा होइन, उनीहरू चाहिँ आज I got the medal from the mayor भनेर उनीहरूको गर्व भएको देख्दा खुब मजा आउँथ्यो होइन। यो देशमा आएर यसो इमिग्रेन्ट हिजो आउँदा होम अफिसमा डराइ डराइ होइन, टेकरामजी होम अफिसमा आउँदाखेरि के थियो भने डर, इमिग्रेसनको हो, इमिग्रेसनको त होम अफिसको इमिग्रेसन डेस्कमा आउँदा फर्काइदिन्छ पऱ्यो अरे त्यहाँबाट होइन, फर्काइदिने पो हो कि यो इमिग्रेसन अफिसरले भन्ने डर लाग्थ्यो।
इमिग्रेसनमा आउँदा डर हुँदैन थियो? हो।
आज ती अफिसरहरूलाई हामी एपोइन्ट गर्छौँ, ती अफिसरहरूको कामको ड्यु डिलिजेन्स गर्छौँ होइन। जुन लेभलको अफिसरसँग पहिला डर लाग्थ्यो ती अफिसरहरूको ड्यु डिलिजेन्स गरेर यो तेरो क्यापेसिटी पुगेन, you work that, we need to appoint new भनेर भन्ने जुन एउटा अथोरिटीमा पुग्यो नि, त्यो कुराले चाहिँ गर्व लाग्छ। मलाई मात्रै नभइकन प्रत्येक इमिग्रेन्टले गर्व गर्ने कुराहरू हो त्यो।
यहाँको मूलवासीले कतिको स्वीकार्छ भन्ने होला, तर त्यो फेरि हाम्रो लघुतावासले पनि काम गर्छ क्या। लघुतावासले गर्दैन कि हामी फरक छौँ कि, हामी कमजोर छौँ कि, हामी उनीहरूको हाराहारीमा पुग्न सक्दैनौँ कि भन्ने त्यो लघुतावासले पनि चाहिने नचाहिने डरले घर गरेको होला।
त्यस्तो पनि हुन्छ होला। मलाई चाहिँ त्यसमा कन्फिडेन्स के भयो भने म आएर काम गरेँ, यहाँ आएर पहिला म नेपालमा शिक्षण गरेको, यहाँ आएर 6 महिना जति शिक्षण गरेँ। म एजेन्सीबाट सप्लाई टिचरमा हाई स्कुलहरूमा गएर पढाएँ। बहुत गाह्रो भयो हेर्नुहोस्, गाह्रो पढाउने कन्टेन्टले होइन कि त्यो कल्चर छ नि नेपालमा चाहिँ हामी अलिक डिक्टेटोरियल तरिकाले पढाउँथ्यौँ। यहाँ त अलिकति डिक्टेटरसिप देखियो भने त यहाँ त क्रिमिनल पनि बनाउँदो रहेछ, अब्युज हुँदो रहेछ। हामी उहाँ कन्ट्रोल गर्थ्यौँ, त्यो यहाँ एब्युजको रूपमा साबित गर्दो रहेछ। एकजना महिलालाई, शिक्षिकालाई, म जस्तै सप्लाई टिचरलाई हेड टिचरले हाफ छुट्टीमा घर पठाइदिनु भयो। अनि त्यस पछाडि म भोलिपल्टदेखि म पनि काममा गइनँ, मैले अब म पनि गिभअप गर्छु भने है। त्यसबाट म सेक्युरिटी इन्डस्ट्रीमा काम गर्न थालेँ। अहिले म एउटा सेक्युरिटी कम्पनी पनि चलाउँछु, म सेक्युरिटी इन्डस्ट्रीमा काम गरेँ। अनि म 3-4 महिनापछि म सुपरभाइजर बनेँ, अनि अर्को 7-8 महिनापछि म म्यानेजर बनेँ त्यो साइटको। त्यो बेला मलाई मजा के लाग्यो भने त्यहाँको मेन स्ट्रिम कम्पनीको ह्युमन रिसोर्सले बेला बेला नोटिसहरू लेख्थे नि। म त अङ्ग्रेजी पढेको, अङ्ग्रेजीमा मास्टर्स एमफिल गरेको छु, डिस्टिङसन ल्याएको, मलाई कन्फिडेन्स थियो नि त होइन, बोल्ने कुरामा कहिलेकाहीँ तिनले बोलेको मैले बुझ्दैन थिएँ, मैले बोलेको तिनले बुझ्दैन थिएँ, तपसिलो कुरा होइन।
हो। इसेन्स मिल्दैन होला।
लेख्ने कुरा मलाई कन्फिडेन्स के थियो भने तिमीहरू सबैले भन्दा राम्रो म लेख्छु भन्ने लाग्थ्यो र उसले लेखेका नोटिसहरू मैले एमेन्ड गरिदिन्थेँ अनि उनीहरू प्राउड हुन्थ्यो क्या। अनि ह्युमन रिसोर्स म्यानेजरले मलाई पछि के गर्नु थालिन् भने मलाई एकचोटि देखाउन थालिन् कस्तो भयो यो हेर त भनेर। त्यस कारणले गर्दा मलाई कन्फिडेन्स के छ भने हामी त्यस्तो कमजोर छैनौँ भन्ने कुरा मलाई कन्फिडेन्स छ। त्यो कन्फिडेन्स मलाई त्यहाँबाट बिल्डअप भएको थियो। त्यही भएर म पोलिटिक्समा पनि जाँदा, कुनै ठाउँमा स्पिच दिँदा अथवा कुनै पोजिसन लिँदा म कहिले पनि म कमजोर छु कि भन्ने सोचिनँ र सोच्दा पनि सोच्दिनँ।
यो विशेष गरी काउन्सिलरबाट मेयर भइरहँदा मेयरको पद चाहिँ यो अल्प आलङ्कारिक र अल्प कार्यकारी जस्तो अभ्यास र औपचारिक कार्यक्रमहरूमा चाहिँ राजाको प्रतिनिधि, दरबारको प्रतिनिधिको रूपमा त्यस्तो किसिमको आभूषण पोसाक लाउनु पर्ने होइन, झन्डै झन्डै सिरपेच जस्तो पनि दण्ड पनि के गर्नुपर्ने एउटा सार्वजनिक कार्यक्रममा तपाईँले देखाए पनि थिएँ।
हो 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 नि हो।
त्यो बेलामा म नेपालको दूरदराजको एउटा पात्र यहाँ आएर यसरी यो भूमिका निर्वाह गर्दा रङ्गमञ्चको एउटा कुनै कलाकार जस्तो लाग्दैन?
You need one reason to invest in Euro Sushi? I'll give you five. Its proven business model and strong brand recognition, high return on your investment, access to the best locations, properties, and financing opportunities, comprehensive training and support, and opportunity to be a part of rapidly growing brand. So what are you waiting for? Visit our website eurosushi.com and get in touch with us today.
होइन, कहिलेकाहीँ यो साँच्चै हो कि सपना हो जस्तो पनि लाग्छ कि यहाँ आएर गर्दा, किनभने त्यो जुन एक्सेप्टेन्स छ नि, जस्तै एज अ मेयर कुनै प्रोग्राममा जाँदा त्यहाँका हाई प्रोफाइल डिग्निटरीहरूले वेट गरेर, जस्तै म युनिभर्सिटी गएँ भने त्यहाँको चान्सलर, भाइस चान्सलरले वेट गरेर we waiting for the mayor भनेर ढोका बाहिर आएर बसिरहेको हुन्थे होइन। उनीहरूले रिसिभ गरेर लगेर भिआइपी ठाउँमा राख्थे। उनीहरू यहाँका पुस्तौँदेखिका रैथाने गोरा होइन, उनीहरूले प्रोफेसर गरिसकेको छन् र हाई प्रोफाइल डिग्निटरीहरू छन्।
रैथाने।
कुनै अर्को ठाउँमा जाँदा एमपीले त्यहाँको चाहिँ मिनिस्टर लेभलकोले वेट गरेर मेयरलाई let's wait for the mayor भनेर बस्थे र उनीहरूले आफूभन्दा अग्रपङ्क्तिमा हामीलाई छोडेर त्यो एक्सेप्टेन्स उनीहरूले गरिरहेको छ नि इमिग्रेन्टलाई, त्यसप्रति म स्यालुट गर्छु कि त्यो त लले बाँधेर पनि होला होइन। There is a great vast sense of acceptance. अनि त्यसले गर्दाखेरि पनि मलाई चाहिँ गर्व लाग्छ यो देशको सिटिजन हुनुको लागि।
काउन्सिलर हुनुभन्दा अगाडिको अवस्थामा सामाजिक संस्थामा रहेर गर्ने आबद्धता र त्यसको पहल त बेग्लै कुरा हो। 2022देखि अहिले हामी अब 26को हाराहारीमा अथवा 26को कुराकानी गरिरहँदा यो 4 वर्षमा नेपाली समुदाय र अरू प्रवासीका लागि के के गरियो, गर्न सकियो?
हो, प्रशस्त। जस्तै म मेयर हुँदै गर्दा एउटा हामीले प्रत्येक बरोले न्यु इयर परेडमा भाग लिनु पाउँथे, आफ्नो झाँकी देखाउने, आफ्नो एउटा बरोको युनिकनेस देखाएर त्यहाँ पुरस्कृत पनि भइन्थ्यो।
सहभागी 1देखि 3 लाख हुन्थ्यो भने हेर्ने त त्यहाँ 30-40 लाख हुन्थ्यो होइन कुनै न कुनै रूपमा।
होइन, यस्तो छैन। सहभागी एउटा टिममा 100 जना हुनु पाउँथ्यो, अलिअलि मोरलेस हुन्थ्यो। हामीले 126 जना जति राख्यौँ, उनीहरूले एक्सेप्ट गरिदिए है। त्यहाँ कति 70-80 टिम कति थियो मलाई ठ्याक्कै याद भएन अहिले। अनि त्यहाँ प्रत्यक्षदर्शीहरू 3 देखि 4 लाख भएको उनीहरूले अनुमान गरेर बाहिर होइन मिडियाले भनेको थियो, अफिसियल मिडियाले। र त्यो बेलामा प्रत्यक्ष लाइभ प्रसारणबाट हेर्नेहरू चाहिँ 300 to 400 million छ भनेर उनीहरूले ब्रोडकास्ट गरेको थियो। त्यो this out of our reach, हामीले दिन सकेनौँ। त्यो ठाउँमा बरो वाइज कन्टेस्ट थियो र एज अ नेपाली मैले के डिसिजन गरेँ भने as a
as a Nepali होइन, as a mayor।
mayor royal ग्रिनिचमा भएको नेपालीको रिप्रेजेन्टेसन देखाउँछु मैले। कुनै समयमा अरू संस्था पहिला मैले के सोचेँ भने यहाँको डाइभर्सिटीको लैजाउँ भने डाइभर्सिटीकोबाट फिल्टर गर्दै जाँदा खासै त्यस्तो इफेक्टिभ चिज अन्तबाट आएन। नेपालीहरूको राम्रो देखेपछि मेरो एडभाइजरहरूले पनि, इन्डिपेन्डेन्ट एडभाइजर के भने तिमी नेपालीकै डाइभर्सिटी मात्रै देखाऊ भनिसकेपछि मैले पाछापुछा गुठीले एउटा एक्स्ट्रा अर्डिनरी पर्फर्मेन्सको तयारी गरेँ। र पाछापुछालाई किन पनि चिन्थेँ भने मैले मेयरलाई इनागुरेसनमा उहाँहरूको धिमे बाजा बजाएर चाहिँ एउटा उद्घाटन गरिएको थियो। मैले पञ्चे बाजा बोलाएको थिएँ, त्यतिखेर चाहिँ ठ्याक्क मिलेन अनि धिमे बाजा बजाइयो र त्योबाट इम्प्रेस भएको थिएँ। अनि तपाईँको के नाच रे हाम्रो कुमारी डान्स, कुमारीको नृत्य मैले पहिले देखाएको थिएँ त्यहाँ। अनि त्यहाँको मेरो साथीहरूले के भने तिमीहरूको त्यो अस्तिको नाच, त्यो बाजा र अरू कुरा पनि ल्याऊ भनेपछि अनि त्यतिखेर पञ्चे बाजा पनि बोलाइयो, मिडल्यान्डको साथीहरू आउनुभयो, धिमे भयो कुमारी, अनि त्यस पछाडि तमुदीको उनीहरूको आफ्नै र बुद्धिस्ट सेन्टरको बुद्धको प्रतिमाहरू त्यो सबैलाई मिसाएर एउटा लगेर ल यो देखाउँ भनेपछि हामीले त्यसलाई चाहिँ रोयल बरोबाट एक्सेप्टेन्स गराएर एज अ रोयल बरोको रिप्रेजेन्टेसन गरियो। त्यसमा हामीले बग्गीहरू यताउता राखेका थिएन, पुरै हामी वकमै थियौँ र प्रथम र द्वितीय हुनेहरू चाहिँ बग्गीमा थिए। उनीहरू भनेको चाहिँ त्यो लरीलाई ओपन गरेर त्यसरी हिँडेको, त्यसले अलि अलि फरक भाइब ल्याउँथ्यो, पानी आएको थियो। म यस्तो त्यो रब गरुङ्गो भएर पछि त्यो पोसाक गरुङ्गो भएर उचाल्नै नसक्ने भइसकेको थियो कि सबै बाटोमा हिँड्नेहरूको, र म वकै गरेँ।
त्यो पोसाक
र त्यसमा के थियो भने मेयर चाहिँ ओपन अर्को गाडीमा आउनु पाइन्थ्यो, मेयर चाहिँ हिँड्नु पर्दैन थियो, तर म चाहिँ मेरो टिमसँग हिँड्छु भनेर म हिँडेर आएँ, टिमको अगाडि लाएर आएँ, र खुब मजा आयो र धेरैजनाले मलाई सोध्नुभयो। त्यस पछाडि हाम्रो रोयल जर्नलिस्टले हाम्रो जुन चाहिँ दरबारको रिपोर्टिङ गर्ने उहाँले चाहिँ मसँग इन्टरभ्यू लिन्छु भन्नुभएको थियो। त्यतिखेर तुरुन्तै हाम्रो लिगल हेडले त्यो अप्रुभल गर्न टाइम लाग्यो, अनि गर्दा गर्दै पछि भयो भ्याइएन। तर राम्रो प्रचार प्रसार चाहिँ नेपालीको प्रचार प्रसार राम्रो भयो, विश्वभरि नेपालीको चाहिँ एउटा झाँकी देख्ने अवसर पर्यो। हामीले तृतीय भइयो, 5000 बराबरको पुरस्कार राशि, मेडल सबै कुराहरू पाइयो। अनि हामी सेलिब्रेट गऱ्यौँ, सबैजनालाई फेरि एउटा एउटा मेडल पनि दिएको थियो, त्यो पनि हामीले टाउन हलमा ल्याएर दियौँ। खुब मजा आयो र नेपालीहरूलाई एउटा चिनाउने मौका पाएको थिएँ मैले त्यतिखेर।
आफू नेपाली मूलको भएका कारणले सहभागितामा फेरि समता खोज्नु पर्यो, फेरि आफ्नो मात्रै रोजाइको र मेरो हो भनेर भन्नु भएन, त्यसलाई त फेरि सबैको अनुमोदन हुनु पर्यो।
हो नि, हो नि, मैले सबै इमिग्रेन्ट र यहाँको लैजाउँ भन्दाखेरि अनि फिल्टर गर्दै गर्दै जाँदा त्यो एउटा टिम बनाएको थिएँ मैले। डिसिजन त मैले एक्लै गर्नु मिल्थ्यो as a mayor, I would be the first citizen of the borough. त्यस कारणले डिसिजन कसैले पनि मेयरले भनेको कुरालाई चाहिँ काट्नु पाउँदैन लिगल्ली।
एउटा बरो फेरि यसलाई यता प्रतिनिधि सभाको सदस्यका रूपमा, हाउस अफ रिप्रेजेन्टेटिभका रूपमा भन्ने हो भने त एउटा बरोमा 3वटा निर्वाचन क्षेत्र हुन्छन् होइन तपाईँकोमा?
यति हुनुपर्छ भने चाहिँ छैन। निर्वाचन क्षेत्रहरू 630वटा बरो देशभरिबाट र बरोहरू 332 भएको हुँदा 82,
देशभरिमा 82, 382,
382 अनि 332 हो कि 82, 382, 382 भएको हुँदा डेफिनेटली निर्वाचन क्षेत्रभन्दा बरोहरू ठुलो छन्।
32वटा चाहिँ लन्डनमा 32
लन्डनमा 32वटा चाहिँ बरो छन् र लन्डनका बरो यसै पनि अन्तको भन्दा बढी डेन्सिटी छन्, घनत्व बढी भएको हुँदा लन्डनमा मोटामोटी दुईवटा तिनवटा दुईवटा तिनवटा कन्स्टिट्युन्सी पर्छ र ती कन्स्टिट्युन्सीले सम्पूर्ण काम गर्छन्।
घनत्व हुने नै भयो।
ती बरोले कन्स्टिट्युन्सीको पनि सबै काम गर्छन्। जस्तै रोयल ग्रिनिचले यहाँ भएको भोटरको रेकर्ड यहीँ राख्छन् र इलेक्सन यहीँ नै गराइदिन्छन्। सेन्ट्रल गभर्मेन्टले केही पनि गर्नु पर्दैन। जस्तै तिनवटा चुनाव क्षेत्रको अघिल्लो जनरल इलेक्सन रोयल ग्रिनिचले आफ्नो चुनाव क्षेत्र आफैले सबै कुरा गरेर सम्पूर्ण त्यो भोटिङ स्टेसनहरू बनाउने, त्यसको सुरक्षा गर्ने, सम्पूर्ण त्यो लिस्टिङ गर्ने, सबै गरेर रिजल्ट गरेर गनेर रिजल्ट गरेर यहाँ चाहिँ नेपालमा चुनाव प्रमुख निर्वाचन आयुक्त भन्ने हुन्छ, यहाँ चाहिँ रिटर्निङ अफिसर भन्छ।
निर्वाचन आयुक्त।
रिटर्निङ अफिसर भनेको त्यो रिटर्न गरिदिने, रिटलाई रिटर्न गरिदिने हो। अनि त्यो गनेर ल यो विजयी भयो भनेर घोषणा गरेपछि त्यो विजयी भयो होइन। त्यसरी मैले 3जना एमपीको विजयको घोषणा गरेको भनेपछि हाम्रो बरोमा फेरि ठ्याक्कै मिल्दैन। हेर्नुहोस्, यो क्रस सेक्सनल हुन्छ। एउटा चुनाव क्षेत्र 100% हाम्रोमा पर्छ, दुईवटा चुनाव क्षेत्रको मेजोरिटी भाग हाम्रोमा परेको हुँदा हाम्रोमा पर्छ। त्यो क्रस सेक्सनल छ कि
र फेरि 10-10 वर्षमा त्यो परिवर्तन हुन्छ।
10 वर्षमा बोर्डर चेन्ज हुन्छ, यहाँ रिभ्यू हुन्छ र त्यसलाई मिलाउने कामहरू हुन्छ, अलिकति यताको उता यताको उता हुनसक्छ।
तपाईँ जुन बरोमा हुनुहुन्छ त्यो बरो चाहिँ सम्भवतः लन्डनका अथवा बेलायतकै भनौँ न सबभन्दा सघन नेपाली मूलका मानिसहरूको बसोबास, एउटा अल्डरसट भयो र एउटा यो ग्रिनविच बरो
हो नि, हो नि। लन्डनभित्र चाहिँ सबैभन्दा सघन भएको ठाउँ अवश्य ग्रिनिच नै हो जस्तो लाग्छ मलाई।
लन्डनभित्रमा चाहिँ 15 देखि 20 हजार।
त्यति भएको आँकडा छ र हामीले ठ्याक्कै भन्न सकिँदैन, किनभने तपाईँको जुन जनगणनामा पनि सबैजनाले यथार्थ नलेखिदिने, कसैले गोर्खा लेखिदिने, कसैले नेसनालिटी गोर्खा लेखिदिएर कतिजना लेखिदिनु भएको छ है। त्यो अवेरनेसको कमी पनि छ, प्लस उहाँहरूसँग चाहिँ जुन गोर्खा भेटरनहरू र उहाँहरूको फ्यामिली हुन्छ, उहाँहरू गोर्खै लेख्नु रुचाउनुहुन्छ कि
चलन नै त्यही छ।
त्यो खालको चलन छ। कतिले गुरुङ लेखिदिनुहुन्छ नेसनालिटीमा, कतिले मगर लेखिदिनुहुन्छ। त्यस्तो कारणले गर्दा त्यो डेटाबेस सर र कम्प्युटरमा आउँदा फरक आउँछ। 15देखि 20 हजार होला भन्ने आँकडा छ। र भोटर लिस्टमा सबैभन्दा बढी भएको भनेको प्लमस्टेड ग्लिन्डन वार्ड हो, जहाँ म रिप्रेजेन्ट गर्छु। त्यहाँ चाहिँ त्यस्तै 700-800 थियो मैले सरनेमबाट सर्टिङ गर्दा। अनि बाँकी सबैतिर त्यति होला भन्ने आँकडा छ मेरो भन्दा 2000 जस्तो छ कि इलेक्ट्रल रजिस्टरमा।
हजुर, विशेष गरी नेपालीहरूको यो दुई तिन चरणको आगमन छ यहाँ। एउटा पहिलो र दोस्रो विश्वयुद्ध आएर त्यसको शोधभर्ना स्वरूप आएको पुस्तौँ पुस्ताका गोर्खाहरू भए।
हजुर।
दोस्रो 1980-90देखि कुनै न कुनै रूपमा आएर बसोबास गर्ने भयो र तेस्रो चाहिँ 2010 यता आउने पठन पाठनदेखि लिएर अरू थुप्रै कर्ममा आउने। यो तिनवटा पुस्ताहरूमध्ये कुन आयामलाई फरक फरक रूपमा केलाउन सकिन्छ?
त्यसको कस्तो छ भने हामीले यहाँको ब्रिटिस मेन स्ट्रिमसम्म जुन चाहिँ सम्मान इज्जत पाएको छौँ नि, त्यो चाहिँ हाम्रो गोर्खा भेटरनहरूको कन्ट्रिब्युसन कारणले गर्दा पाएको छौँ। हामीलाई नेपाली भन्दा पनि गोर्खा भनेर चिन्छन् उनीहरूले। म कहीँ गयो भने अब यो गोर्खा भनेर सोध्छन्। I did not serve in the armed forces भनेर मैले कति डिक्लेयर गर्छु र पनि you still Gorkha, we proud to see you भन्ने खालको हुन्छ। इभन मैले राजपरिवारको सदस्यहरूसँग भेट्दा पनि they are so proud to see me because of Gorkhas, होइन। उनीहरूले स्पेसल एटेन्सन दिएर कुरा गर्थे। कुनै ठाउँमा भेट भयो, हामी कपल अफ मेयरहरू भयौँ र राजपरिवारको सदस्यहरूसँग कुरा गर्ने बेलामा they would give more time to me, not because of me, because of the Gorkhas.
त्यसको बारेमा जानकारी हुन्छ उनीहरूलाई श्रद्धापूर्वक।
हो, उनीहरू कुरा गर्न मन पराउँछन्, श्रद्धापूर्वक मन पराउँछन्, कुरा गर्छन्, तिमीहरू कस्तो डेडिकेटेड छौ, कति इमान्दार छौ भन्ने खालको कुराहरू चाहिँ गर्दा मलाई त्यो जुन एक्स गोर्खा भेटरनहरूले अहिलेको सर्भिङ हाम्रो दाजुभाइहरूले जुन मेहनत गर्नुभएको छ, दिदीबहिनीहरू पनि हुनुहुन्छ होला, जुन मेहनत गर्नुभएको छ त्यसप्रति मेरो ठुलो सम्मान छ। त्यसले एउटा हामीलाई यहाँ एडाप्टेसन गर्न सजिलो बनाएको छ। त्यो पनि एउटा कारण होला। मैले आर्म फोर्सेसमा काम नगरेको भए पनि एज अ नेपाली मलाई त्यहाँ पाउँदा धेरै मान्छे खुसी भएको थिए। ग्रिनिचमा जब मैले एउटा मेयर भइसकेपछि इन्भिटेसनमा विभिन्न ठाउँमा बोलाउँदाखेरि गोराहरू, थुप्रो गोराहरू, जस्तै जोना लोमले, she was one of the great supporters, होइन। प्रत्येक इभेन्टमा चाहिँ she would be sending the messages, sending the contributions and all this things, होइन। ती कुराहरू चाहिँ के छ भने त्यो गोर्खाजहरू जुन चाहिँ आर्म फोर्समा नेपाल र बेलायतको बिचको सम्झौता छ त्यसले गरेको छ। अब दोस्रो चरण हजुरले भन्नुभयो विभिन्न अन्य तरिकाले हामी हाई स्किलमा आयौँ, जस्तै मानौँ 150-200 फ्यामिली आयो जस्तो लाग्छ मलाई नेपालबाट 2005देखि 10सम्म गरेर। विद्यार्थी भिसामा चाहिँ आउनु भएको छ कतिजना। विद्यार्थी भिसामा आएकोहरूले एउटा यहाँको इन्टेलेक्चुअल कम्युनिटीसँग काम गरेर स्किल बेस ट्याक्लिङ गरिरहनु भएको छ। धेरै धेरै राम्रो गर्नुभएको छ। यहाँ उपल्लो लेभलमा देखाएको छु मैले, म्यानेजरियल लेभलमा थुप्रो व्यक्तिहरूले काम गर्नुभएको छ। त्यसले गर्दा एउटा पोलिसी यहाँको चाहिँ वर्क फोर्सलाई पनि मेडिएसन गर्ने र त्यसलाई पनि रिफाइन गर्ने कामहरू गर्नुभएको छ। एनएचएसमा थुप्रोजनाले काम गर्नुभएको छ, इन्जिनियरिङमा थुप्रोजनाले काम गर्नुभएको छ। र अब अर्को महत्त्वपूर्ण जसरी भिजिट भिसामा आउने र विभिन्न परिस्थितिको कारणले गर्दा यहीँ सेटल हुने व्यक्तिहरू पनि हुनुहुन्छ। अन्य देशबाट जस्तै युरोपबाट आउने साथीहरू पनि हुनुहुन्छ भाषाको कारणले,
भाषाका कारणले आफ्नो सन्तानलाई अङ्ग्रेजी नै पढाउन चाहौँ भन्ने लाग्छ नि।
विभिन्न कारणले, जस्तै we are in the European Human Right Commission, होइन, र ह्युमन राइटले धेरै वेहरू खोलिदिएको थियो, होइन। त्यसमा त्यो कारणले गर्दाखेरि उहाँहरूको धेरैजनाको सेटलमेन्ट छ, भनौँ न मेजोरिटी अफ सेटलमेन्ट त्यो पनि हुनसक्छ।
तपाईँले यो तहमा, मेयरको तहमा पुगेको, अब योभन्दा माथिको त लामो यात्रा होला, तर अब अहिलेलाई यहीँको कुरा गरौँ होइन। यहाँसम्म आइपुग्दाखेरि एउटा नेपालीको छोरोले नेपालका अरू दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई दिने सन्देश के हो?
मेरो सन्देश के छ भने हामी देश छोडेर यहाँ आयौँ, यसलाई स्वीकार्नुपर्छ र यसलाई स्वीकारेर यसैसँग एसिमिलेट भएर जानुपर्छ कि। यसैसँग एसिमिलेट भएर जानु भनेको के हो भने यहीँको पोलिटिक्समा इन्भल्भ हुने, यहीँको च्यारिटीहरूमा इन्भल्भ हुने, यहीँको सामाजिक अभियानमा इन्भल्भ भइयो भने it makes you feel more comfortable. र सङ्घ संस्थामा थुप्रो नेपालीहरू भाइ बहिनीहरू पनि लाग्नु भएको छ, सानो नानीहरू पनि लाग्नु भएको छ र अब नयाँ पुस्ता चाहिँ पोलिटिक्समा लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
किनभने जबसम्म हामी पोलिटिक्समा जाँदैनौँ तबसम्म हामीले यो देशको पोलिसीलाई चेन्ज गर्न सक्दैनौँ। देशको पोलिसी यस्तो भइदियो हुन्थ्यो भन्ने हामीलाई डेफिनेट लाग्छ, यस्तो भइदियो हुन्थ्यो भने त्यसलाई एक्जिक्युट गर्नलाई चाहिँ पोलिटिक्समा जानुपर्छ। त्यही भएर I invite everyone whoever are interested to be a politician, it's the right time to join. You can join politics in different ways with your choice, होइन? आफ्नो आफ्नो चोइस अनुसारको पार्टी छन् यहाँ, जोइन गरेर आउनुहोस्। र यो देशमा हामीले यो देशलाई आफ्नो देश भनेर स्वीकार्नुपर्छ। जबसम्म हामी यसलाई छोडेर गइँदैन र तबसम्म यहाँको पोलिसी लेभलमा कसरी काम
यो कर्मभूमि हो, तपाईँले नागरिकता लिनुभएको छ, यहाँ सेवा सुविधा लिनुभएको छ, यहाँ आफ्नो वृत्ति विकास गर्नुभएको छ, आफ्ना सन्तानहरूको भविष्य यहाँ देख्नु भएको छ भने अनि दुईटा डुङ्गामा नाउ राखेर के गर्ने?
हो नि। त्यस कारणले गर्दा जस्तै मलाई आनन्द के लाग्छ भने मैले 2012मा यहाँको सिटिजन लिएँ, यहाँको सिटिजन लिँदा मेयरको हातबाट लिएँ र अनि 2024-25मा आएर मैले झन्डै प्रत्येक हप्ता बिहिबार सिटिजनसिप सेरेमनी हुन्छ, त्यो हप्ताभरिमा एप्रुभ भएकोलाई दिने चलन छ। 40देखि 50जना, कहिलेकाहीँ 60 पनि हुन्थ्यो, एभरेजमा 50 भनौँ न प्रत्येक हप्ता। त्यतिजना विदेशी मूलका व्यक्तिहरूलाई नागरिकता प्रदान गर्नु पर्थ्यो। खुब मजा आउँथ्यो कि त्यतिजनासँग फोटो खिच्थेँ मैले, खुसी आफ्नो इतिहास।
आफ्नै इतिहास देख्नुहुन्थ्यो तपाईँ।
मैले 2012 अनि मलाई त्यो फोटोग्राफर जुन जुन ग्रुपले फोटोग्राफी गर्छ ऊ चाहिँ त्यो 2012 पनि उनीहरू रहेछन्।
ए
अनि तिमीले तिम्रो फोटो तिमी मेयर हुँदा के अरे मेयरबाट चाहिँ सिटिजन हुँदा लिएको फोटो यो सँगै राखेर निकाल्नु है एउटा ननिकाल्नु ननिकाल्नु भन्ने मैले होइन। तर it is fun, it is fun र एउटा गर्व पनि हो। हिजो त्यहाँ नागरिकता लिन जाँदाखेरि पनि लो केही फल्ट भेटाएर अथवा केही भनेर अथवा केही समस्या नेपालीको समस्या भनेर नपाउने पो हो कि त्यहाँ पुग्ने बेला लाग्थ्यो नि। मेयरले दिएर शपथ ग्रहण गरिसकेपछि ढुक्क भएको थियो नि। अनि आज चाहिँ त्यो पोजिसनमा पुग्यो कि हामीले अरू इमिग्रेन्टहरू नेपालको मात्रै होइन विश्वभरिको 82 कन्ट्री थियो टिकारामजी। मैले वर्षभरिको एनालिसिस गरेर अफिसरलाई how many countries को सिटिजनहरू चाहिँ आज यो वर्षमा 12 मन्थको पिरियडमा नेसनलाइज गरे त हाम्रो बर्मा भनेको उसले 82 कन्ट्री भनेको थियो। भनेपछि अमेरिकन थिए थुप्रो, क्यानेडियनहरू, युरोपियन मुलुकको मान्छेहरू, अस्ट्रेलियनहरू, नेपाली, पाकिस्तानी, अफ्रिकन नेसन्स गरेर 82 कन्ट्रीको मान्छेलाई चाहिँ मैले सिटिजनसिप हस्तान्तरण गरेँ।
प्रवासीहरूमध्ये नेपालीहरूको हैसियत र आत्मविश्वास कुन तहमा छ यहाँ?
मैले
सम्मान त छ, अघि भनिहाल्नुभयो गोर्खा भेटरानका कारणले, उनीहरू आफैको वृत्ति विकासका दृष्टिकोणले, तहगत स्तरका दृष्टिकोणले।
कस्तो छ भने एउटा अनेस्टी र हार्डवर्किङमा नेपालीहरू अहिले पनि अग्रपङ्क्तिमा छन् कुनै पनि पेसामा। मैले बेला बेला एनएचएस डाइरेक्टरहरूसँग कुराकानी हुन्थ्यो, उनीहरूले oh very hard working nurses and doctors Nepalese कम्युनिटीको भनेर उनीहरूले प्रशंसा गर्थे। जहाँ पनि जाँदा सेक्युरिटी इन्डस्ट्रीमा जाँदा त्यसरी नै प्रशंसा गर्थे। सेक्युरिटीको गार्डिङमा अफिसर मात्र नभइकन राम्रो पोलिसी लेभलमा पनि नेपालीहरू छन्। हाई प्रोफाइल कम्पनीहरूको चाहिँ सेक्युरिटी पोलिसीमा चाहिँ नेपालीहरू छन्। अनि त्यसै गरी कन्स्ट्रक्सन क्षेत्रमा हार्डवर्किङ, त्यही भएर हार्डवर्किङमा र अनेस्टीमा नेपालीहरूको अहिले पनि अग्रपङ्क्तिमा नाम छ र त्यस कारणले गर्दा अहिले पनि सेल भइरहेछ। तर मैले अझै देखेको कुरा के छ भने we can do better. हाम्रो नयाँ पुस्ताहरू र भइरहेको पुस्ताहरू पनि we can get more training, more confidence. के छ भने जस्तै एउटा सेक्युरिटी इन्डस्ट्रीमा काम गर्नुहुन्छ 10जना हाम्रो दाईहरू, त्यहाँ सुपरभाइजरको पोस्ट खोल्यो भने एप्लाई नै गर्नुहुन्न क्या, उहाँमा मैले गर्न सक्छु भन्ने कन्फिडेन्स नआउने। It is not hard at all होइन। मलाई पहिले के लाग्थ्यो भने जब मलाई 2018 सालमा एकजना मित्रले अब तिमी काउन्सिलरमा एप्लाई गर्नु पऱ्यो, मलाई त्यतिखेर कन्फिडेन्स पनि थिएन क्या, गर्न सक्छु मैले होइन। 22मा आएपछि परिस्थिति सुध्रियो, कन्फिडेन्स अझै बढ्यो, होइन गर्छु अब ट्राई गर्छु भने गरेँ। 23मा म जतिखेर काउन्सिलरमा इलेक्टेडमा मेयर हुन्छु भन्ने मैले सोचेको पनि थिइनँ, गर्न सक्छु भन्ने पनि सोचेको थिइनँ। तर त्यसले कन्फिडेन्स के होइन म गर्न सक्छु भने लगाएँ, भएँ, सक्सेस भएँ र lot of stakeholder they appreciated me. अनि त्यसले गर्दा म के भन्छु भने सम्पूर्णलाई you can do it, why not, try नगरी थाहा हुँदैन नि त होइन। जस्तै दाईहरू चाहिँ सेक्युरिटी इन्डस्ट्रीमा भएकोहरूले manager why not to apply, apply गर्नुभयो भने थाहा हुन्छ। मैले भन्छु क्या अहिले पनि कतिजनाले एप्लाई गरेर हुनु पनि भयो त्यस पछाडि होइन। एनएचएसमा चाहिँ हाम्रो चाहिँ नर्सेस दिदीबहिनीहरू हुनुहुन्छ, त्यहाँ सुपरभाइजरी म्यानेजरियल रोलहरू खोज्यो भने उहाँहरू हेजिटेन्ट अहिले पनि भएको देखिन्छ क्या, why not apply for it. हाम्रोमा के छ भने अहिले पनि टिकारामजी Confidence level up to the standard अझै माथि लानुपर्छ भन्छु मैले। We can do lot more than this. तर हार्डवर्किङ र अनेस्टीमा we are on the standard, top standard.
हुन्छ, यहाँको अनुभव, अनुभूति र यो उचाइ नेपाली समुदायका लागि त छँदैछ, यहाँका मूलवासीमा पनि तपाईँ स्थापित हुनुभएको छ राजनीतिक रूपमा। यो तपाईँको यात्रा माथिसम्म पुगोस्। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद टिकारामजी र धन्यवाद कुशलजी। तपाईँहरूसँगको आजको यो मिठो भेटघाट र वार्तालाई चाहिँ म स्मरण गर्छु।
हस् हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद यहाँलाई।
Thank you. हस्, धन्यवाद टिकारामजी, धन्यवाद कुशलजी। तपाईँहरूको आजको यो एकदमै मिठो भेटघाटलाई प्रशंसा गर्छु।
हस्, हामीसँग हुनुहुन्थ्यो ग्रिनविच बरोका पूर्व मेयर तथा वर्तमान काउन्सिलर जित राणाभाट। आजलाई उडानको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
उडान, सपना, संघर्ष र सफलता। Presented by Iro Sushi.
Iro Sushi franchise, तपाईँको सफल व्यवसायको सुरुवात, विश्वसनीय ब्रान्ड, सुनिश्चित लगानी।